मेयरमा हारेकी भगवती न्यौपाने बनिन् संघीय मामिला तथा प्रशासन मन्त्री। दर्शकवृन्द, राष्ट्रिय सभा सदस्य भगवती न्यौपाने संघीय मामिला तथा प्रशासन मन्त्री नियुक्त भएकी छिन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा न्यौपानेलाई मन्त्री पदमा नियुक्त गरेका हुन्। यसअघिका मन्त्री राजकुमार गुप्ताले घुस डिल गरेको अडियो सार्वजनिक भएपछि उनले राजीनामा दिएका थिए र अब उनको स्थानमा भगवती न्यौपाने मन्त्री बनेकी छिन्। को हुन् भगवती न्यौपाने? भगवती न्यौपाने नेकपा एमालेका तर्फबाट राष्ट्रिय सभा सदस्य हुन्। यसअघि 2074 सालको स्थानीय निर्वाचनमा न्यौपाने भानु नगरपालिकाको मेयरको उम्मेद्वार बनेकी थिइन्। नेपाली काङ्ग्रेसका उदयराज गौलीसँग मेयर हारेपछि न्यौपानेलाई तत्कालीन नेकपाले राष्ट्रिय सभाको सांसद बनाएको थियो। राष्ट्रिय सभा सांसद बनेपछि न्यौपानेलाई एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले 2080 फागुन 21 गते राष्ट्रिय सभामा एमाले संसदीय दलको प्रमुख सचेतक नियुक्ति गरेका थिए। राष्ट्रिय सभामा उनको कार्यकाल आगामी फागुनमा सकिँदैछ। 2051 सालदेखि एमालेको सदस्यता लिएकी न्यौपाने 2056 सालमा जिल्ला कमिटी सदस्य बनेकी थिइन्। अखिल नेपाल महिला सङ्घको केन्द्रीय सदस्य र तनहुँ जिल्ला इन्चार्ज भएकी उनी चितवनमा भएको एमालेको दशौं महाधिवेशनबाट केन्द्रीय सदस्य बनेकी थिइन् र अब यति बेला सङ्घीय मामला तथा प्रशासन मन्त्री समेत बन्न सफल भएकी छिन्।